को हुनुहुन्छ? ए प्रिती आले ब्याटल 3 आज। अब ब्याटल 2 हिजो राति निक्लिएको छ, अब 3। मेरा बा कपाल एकचोटि स्ट्यान्डअप गर्नु न। थ्री थ्री। मेरा बा त्यो सधैँ कार्यक्रममा हिँड्ने, कहिलेकाहीँ कपाल यसो मिलाउनु परेर भनेर गएको, कपाल काट्दा काट्दै लाइन गएछ। त्यही हो, सम्मान छ। अग्रज कलाकार, तनहुँ जिल्लामा जन्म। ब्याटल 3 2 त अब हामीले यहाँ गाइन्छ। आउनुहोस्। आफ्नो बाटो लागिहाल बरु, धेरै आछन् बाटामा गाई गोरु। यो ब्याटल 3। घुम्रे कपाल कोर्दिन्छु सलाइले, कति पर्छ त्यो मोबाइल मलाइले। आएन, ब्याटल 3 हो गयो। को प्रकाश सपुत हो? बेहोरा सकिएका छन् त्यति। ल ल ल ल ब्याटल 3 ल फर्काउनु न। आफ्नो बाटो, ओइ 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 केटा ओइ, आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु।
गीताले छेडेछ।
हे प्रिती आले, ओइ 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 केटी ओइ, हल्का यो थ्री अझै रमाइलो छ क्या। हे प्रिती आलेले आज दाँत माझी छन्, हो कि होइन? त्यही भएर हाँसिरहेछ। प्रिती आलेले आज दाँत माझी छन्, मैले भन्दा धेरै गीत जाने छन्। त्यही भएर मैले गाउन्न तपाईँसित। किन गाउन्न भने प्रकाश सपुतले गाइसकेका छ। मैले फेरि एउटाले गाइसकेपछि त गाउन्न के। जस्तो बिहा दोस्रो बिहा हुन नि, पहिलो जसले कसैले बिहा नगरेका थिए मैले गरिरहेको छु। सम्मान छ दिदीलाई। प्रिया भण्डारी, नन्दु परियार काले, कोरिया कालो छौ भनेपछि जुवा फाल्ने अलि गोरो त देखिन्छ नि। यो के हो? यो धर्सो रहेछ नि यहाँ। के हो यो? जुम्रा हिँड्ने बाटो हो क्या? टाउका। ल हाम्रो त्रिशुली युवा क्लब कि आफ्नो गाउँको त मायै छैन, सबैलाई मेरो सम्मान छ। अनि कसैलाई भन्न बिरामला के भनौँला, आउनुहोस्। हामी जवानामा त बेसरी दोस्त हो, अचाल बिर्सनु मलाई हो, बिर्सनु होइन। ल अब मेयर साहब, मेयर कम हेयर, अनि वार्ड अध्यक्ष अल्सो आउनुहोस्। उहाँले तपाईँ नआउँदै एउटा कुरो गर्नु हो, वार्ड अध्यक्षको वाडा भवन भएन भनेर, हो कि होइन? हो,
वडा भवन होइन, यो विकास निर्माण बाटो ठप्प भयो भनेको।
पिच गर्न छ, पिच गर्न छ। अब आ बेला मैले भन्छु, हे आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, जसरी नि पिच गरिदिनुहोस् चरङ्गेको बाटो, हो कि होइन? न अर्कोचोटि भोट दिन्न नि, यो काम भएन भने दिन्न। मैले तपाईँलाई साक्षी राखेर उहाँहरूलाई कबल्याउँदैछु, तपाईँ त्यसको साक्षी, तर अब तपाईँहरूले उहाँलाई भन्दैछु, हे अब एउटा गीतमा नाच्ने तपाईँहरू, त्यसपछि गीतको शीर्षक छ धैया पुतला। लामो गीतमा नचाउन्न म, छोटो गीतको बोलै गीतैको नाम हो धैया पुतला। सुरु 1 2 3 नाच्न सुरु है। धैया पुतला धैया पुतला, खै त नाच्यो, ननाचे भोट दिन्नन् के। धैया पुतला नाच्नुहोस् न, फ्याट्ट फेरि मन्त्री भइयो भने त भइहाल्यो नि यार। सम्मान छ, मैले सरहरूलाई सम्मानको लागि अगाडि बोलेन। ए मेरी आमा, यिनी मान्छे भन्दा पनि ज्यामा राम्रो रहेछ कि यिनको।
प्रिती आलेले यस्तै ज्यामा लाउने भने कति देखिदियो। ल ठिक छ, अब थोरै रमाइलोतिर लागौँ। भाइ खिच्न खिचेस् युट्युबमा नहालेस् है भाइ है। अब यो चरङ्गेमा मलाई बोलाउनु भयो, म आएँ। ए उतातिर भात पका के पकाएर रहेछन् उता, म त यता पो आएछु, खानेतिर जानुपर्ने। म थोरै यहाँनिर कुरा गर्छु। त्योभन्दा पहिला ए सुरेश आऊ आऊ, बाउलाई इङ्ग्लिस आउँछ? कति पढेको? 8 फेल। कतिचोटि? 8मा 8 फेल हो, 8मा 3 चोटि फेल भनेपछि त घटेर स्याट्टै 5मा आएछ नि केटो। अलिअलि त आउँछ इङ्ग्लिस। यो ना यु भनेको तिमीलाई आउँदो रहेछ कोरियालाई। अब यसले इङ्ग्लिस जाने हो रहेछ। अरू पनि सोध्छु, माया प्रेममा लाछ यो मान्छे, अचेलका केटाहरूलाई सोध्न पर्छ कि यो माया र प्रेममा के फरक छ? एउटै हो। माया र प्रेममा फरक छन्। प्रेमले उठेर पिसाब गर्छ, मायाले बस्छ। हो भने एकचोटि ताली बजाउँ त बरर। कोरिया त्यसै आउँछ भन्दो रहेछ यार। पीडितलाई बसेर पिसाब गरेको याद आयो क्या? भयो कस्तो भने उहाँ पनि गुल्मी जानुभएको थियो, अस्ति महोत्सव उहाँ गुल्मी उहाँको थियो, मेरो हिजो थियो। ए बस्नु सँगै जाउँला भनेको कसले बोलाए चाहिँ पहिले धोगर्नु भएछ। अब थोरै रमाइलो गर्छु। रमाइलो गर्ने मेरो आफ्नै पारा छ, एकचोटि रमाइलो गर्ने हो भने ताली बजाऊ। उतापट्टि किन त्यो 3-4 जना केटाहरू छुट्टै बसेको, बाहिर सरिया खान क्या केटाहरू यस्ता भएछन् भने हिन्दी गीत सकेसम्म हुन त डान्स सिक्नका लागि नेपालबाट उहाँ गएर धेरैले प्रतिभा गरेका छन्, तर सकेसम्म हाम्रो कल्चरमा हिन्दीलाई भन्दा नेपालीलाई प्राथमिकता दिए हुन्थ्यो मेरो मान्यता। एक दुई डान्स कस्तो भयो भने हाम्रा पाला अर्कै धैया पुतला थियो, जस्तो मलाई पुगेन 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 यो पैसाले हुन त अचाल त यही गीत डान्स गर्दा यो अनिस राणाले कस्तो सिकाउन थालेछ भने मलाई भन्दा मलाई, पुगेन भन्दा पुगेन पुगेन। अब यही डान्स अनुसार ससुराली आएको ज्वाइँलाई सासूले भात खान दिन्छन्, अनि सासूले सोध्छिन् ए ज्वाइँ भात पुग्यो भन्दा यो डान्स अनुसार त ज्वाइँले के भन्नु पर्यो, ए बरै सासू मलाई भात पुगेन पुगेन। केटाले भन्छ ए घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि नबेहुला। अनि केटीले फर्काउँछ फेरि भैँसी बेहुला कि नबेहुला भनेपछि त उत्तर दिनु पर्यो। अनि केटीले के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। संस्कृतिको संरक्षण गरौँ हामीले गाउँठाउँबाट हो भने एकचोटि ताली बज्छ। मेरो त्यो बाहेक भन्ने केही पनि छैन भन्दै अब मिटर सकियो कि यो कुरो प्रियालाई थाहा छ। त्यो मिटर हुन्छ नि, मिटर हुन्छ कि होइन, मिटर सकियो। गोजा 1000 रुपियाँ हुँदा हुँदै अनि 2000को तेल हाल्न त भएन नि पेट्रोल। ल ल। अनि मैले यहाँ धेरै बुढापाका मान्छे देखेँ, ती कुराहरू त छँदैछन्, तर मेरो एउटा व्यथा छ, गीत निकाल्दै गर्नु होला। मेरो छोराछोरी विदेश छन्, तपाईँका पनि विदेश छन् होला। एउटा घटना सुनाउँछु। एउटा परिवारमा 4 जना सदस्य छन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ, साँझ फर्केर आउँछ। पिँढीमा बसेका बाउले सोध्छन् काम गरेर आएको छोरालाई, छोरा पैसा कति कमाइस्? उत्तर दिन्छ ऊ श्रीमती दिन जान्छ। श्रीमतीले सोध्छिन् बुढालाई, मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमाथिम जान्छ, दिनभरि काम गरेर आएको छोरालाई आमाले सोध्छिन्, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि आमालाई सम्झेर ताली बजाउनु होला, मेरो भन्ने केही छैन। एउटा विद्यालयबाट फर्केको एउटा बच्चाले घर आउँदा आमालाई भेट्यो भने आमा नास्ता के छ, मेरा कपडा धोइदिनु न, नोट कपी किनिदिनु न, अनेक प्रश्न गर्छ। तर स्कुलबाट आउँदा घरमा बाबालाई मात्रै भेट्छ भने उसले एउटै प्रश्न गर्छ, बाबा आमा खै? त्यति महान आमाहरू यहाँ हुनुहुन्छ। एकचोटि आफ्नो आमालाई सम्झेर ताली बजाउनु होला। म यहाँ आउँदै थिएँ, एकजना ठुला भेटेँ, बुढा मान्छे कति वर्षका भौ भनेको म 70को भएँ। अनि छोराछोरी छैनन् भनेको छन् त छन्, दुईटा विदेशतिर छन्, एउटा काठमाडौँतिर छ। को को हुनुहुन्छ यहाँ भनेको बुढी र म छौँ। त्यही बुढी पनि बिरामी भएर बिस्तारमा थातै दिशा थातै पिसा भाइ छ भन्नु। छोराहरूलाई दसैँमा आइज तिहारमा आइज भन्दा पनि आउँदा रहन्छन्। त्यो बुढाको पीडा र मेरो पीडा ठ्याक्कै मिलो। मैले एउटा गीत गाएको थिएँ, त्यस्तै गीत त्यो बुवासँग मिल्ने। त्यो बुवा पनि यहीँ हुनुहुन्छ, मैले तोकेर बताउन मिल्दैन। त्यही गीत एक टुक्का गाउँछु, त्यो बुवाको सम्झनामा गीत प्ले गरिदिनु होला। हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। मेरा बा सन्चै छौ राईले? मेरा बा अझै हेर न, सेतै फुलेली केली पनि लाली लाएर आएको रहेछ। पुर्खे बा आउँछन् भनेर हो। मेरा बा चिन्यौ मलाई, चिन्यौ? मेरो बा बुहारीको गाजल पनि चोरेर लगाइछन् यिनले त। एकचोटि थिरी गरे त, थिरी। यहाँ त डान्स भएको छ, हामी अब यहाँ धेरै बुढाबुढी भएको भएर मैले त त्यही कुरा गर्छु। उठा एउटा गीत गाइदिन्छु कि तिमीलाई मनपर्ने। थिरी गर त। ए रतेउली भनेको थोक नै सकिन्छ, आमालाई त रतेउली सुन्नै भन्ने। ए भोलि त बुहारी आउँछ, ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ, ताली बजाएर धोलाउँछ, ए भोलि त अरे उठेर धैया पत्ताले गरेर। ए बोकेर त डोलाउने कोन थियो, उचालेर नफाले हुन्थ्यो, हो कि होइन? मेरो भाइ, ओ भाइ उठ, कसैका नभएको पाखुरा भुँडी यत्रो छ, भुँडी भन्दा ए पाखुरा भन्दा ठुलो भुँडी चाहिँ देखाइरहेको छ पाखुरा। मेरा बा के क्लब अरे हाम्रो? त्रिशुली युवा क्लब के? बाबा यो बहिनीको स्टाइल हेर न त, आज मोबाइलमा नयाँ खोल फेरि रहेछन्, देखाइछन् एक दुई। जहाँ 70 रुपियाँको होला त्यो खोल। ओ अर्की बहिनी मेरा बा ल ठिकै छ। ए अनिस कता गयो यो अनिस? ए यो उठ उठ उठ, तेरो टाउका बाँदरले हौदियो क्या? यति रातो छ त, बाँदर जस्तै छ कि। एकचोटि उठ त। यो बाबुको नाम अनिस भन्ने कसरी रहेको थाहा छ प्रिय? छैन होला। यसले जहाँ पनि साना अँ गर्ने भनेको टोइलेट गर्ने कि अँ गर्ने। त्यो अँ गर्दाखेरि सधैँ यसले के के खाँदो रहेछ, गोटा पर्दो रहेछ डल्ला। त्यो निस्कँदै ननिस्कने, अँ गर्दा ननिस्कने भएर त्यहाँबाट अनिस भयो। एकचोटि सबैले ताली बजाइदियो। भागो, पैसा उठाउने हिँडिआउँछ पर बाबु, कसैले पैसा दिएन, लौ त दिया त। मेरा बा ए भाइ, ए के खिचिएको छ यसले?
तपाईँको थोथुन खिचिया।
ले मलाई खिचिएछ।
हजुर,
कति बज्यो भाइ घडी?
राम्रो तरिकाले हेर्नु नि।
साला चल्ने जो रहन्छ यार। 80को आलु बाँधेको छ, त्यही पनि चलेको छैन। ठिकै छ, ठिकै छ। ए मेरा बा, त्यो अनिस राणाले झोला बोक्न मात्रै हो, त्यसमा 5 रुपियाँ छ, यसले देखायो त पैसा। दियाओ न यसलाई दियाओ, कति दुःख गरेछ। ए पुर्खे बा आऊ, ए प्रिती आले आऊ, ए प्रिया आऊ भन्यो छ, ला छ यो, यसलाई एकचोटि ताली बजाइदिउँ त पर्ने। यदि कसैले जिम्मा दिन्छ भने मैले उसको बिहा गरिदिने जिम्मा लिन्छु। मेरा घर पल्तिर एउटा घर बिग्रिएर बसेकै छन् कि।
आहा, नाम्रा नाम्रा छन् गाँठे, कसलाई तान्न बोलाउने होला? यो कोरिया वल्तिरको कलाकार कति कालो हो, यो सानामा कोदारो खाएर हो क्या यसले। होइन, कालो पनि जाइबुझी रहेछ गाँठे मभन्दा। हो नि त, नेपालकै कालो कलाकार मध्येको एक नम्बरमा आउने मान्छे हो यो। ल आऊ प्रिया, आऊ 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 न, केही भयो भने मर्ने बेला गति परेर मरौँ। आऊ मेरा बा, बरे नङ पनि कति लामा हुन्। ल फोन नम्बर ल्याऊ। अरे मान्छे त खराब रहेछ नि, म बुढाले यसो के छोड्थेँ नम्बर मागिसकेँ। मेरा बा, हाम्रो उहाँ मेयर साहबको हेरौँ न बसाइ यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएर म यहाँ देखाउनलाई यसो मेयर साहबलाई सम्मान छ। अनि हाम्रो अब्दुल रजाक माननीय वरिष्ठ मान्छे हुनुहुन्छ, कसैले मजाक गर्ने कि अब्दुल रजाक हुनुहुन्छ, उहाँप्रति पनि मेरो सम्मान छ। अनि